जनतामा र सरकार मुर्दाबाद। मूल्यवृद्धि अविलम्ब फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि अविलम्ब फिर्ता गर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्ने काम गरिराखेको छ र त्यही सिलसिलामा अस्ति राति शुक्रबार 12 बजेदेखि लागू हुने गरेर फेरि पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको छ र अहिले खाना पकाउने एलपी ग्यासको 1500 रुपियाँ पुर्याइएको छ। त्यसै गरी पेट्रोलको 133 रुपियाँ र डिजेल र मट्टी तेलको 116 रुपियाँ पुर्याइएको छ र हवाई इन्धन बाह्य र आन्तरिकको पनि यसको प्रति लिटर 10 रुपियाँको दरले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्ने काम भएको छ। र यो विषयलाई लिएर हामीले हिजो एउटा विज्ञप्ति पनि जारी गऱ्यौँ र त्यसै गरी आज यो हामीले साङ्केतिक रूपमा एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ। तर विडम्बना नेपाल सरकार र नेपाल आयल निगमले जब चाडबाड आउँछ यो तिहारको मुखमा, त्यसमा पनि शुक्रबारको राति पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्ने काम गरेको छ, ताकि जनता आन्दोलित नहुन्, जनता सङ्घर्षमा नआउन्, जनताले आन्दोलन नगरून् भन्ने ढङ्गले उनीहरूले त्यो मौका छोपेर पेट्रोलियम पदार्थको मूल्यवृद्धि फेरि उनीहरूले गरेका छन्। त्यसो हुँदा हाम्रो सङ्गठन यो पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिको घोर निन्दा र यसको भर्त्सना पनि हामीले गरेका छौँ र हामीले त्यो पुनः म यहाँबाट पनि गर्न चाहन्छु।